नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईलाई म बताउँदैछु द्वित्व भनेको के हो र यो कति प्रकारका हुन्छन्, ती प्रकारको पनि परिभाषा र उदाहरण। अबको लागि
द्वित्व भनेको द्विरुक्ति, पुनरुक्ति वा दोहोरिनु हो। कुनै शब्द वा शब्दांशको पुनरावृत्ति गरी शब्द व्युत्पादन गर्ने प्रक्रियालाई द्वित्व प्रक्रिया भनिन्छ। द्वित्व प्रक्रियाद्वारा निर्मित शब्दलाई द्विरुक्त शब्द भनिन्छ। यो प्रक्रिया सर्ग प्रक्रिया र समास प्रक्रिया भन्दा नितान्त भिन्न प्रक्रिया हो। सर्ग प्रक्रिया वा समास प्रक्रियामा एकभन्दा बढी बेग्लै तत्त्वको योगबाट शब्द व्युत्पादन गरिन्छ भने द्वित्व प्रक्रियामा कुनै एउटा शब्द, शब्दांश, वर्ण वा अक्षरको पुनरावृत्ति गरेर शब्द व्युत्पादन गरिन्छ। आधारपद, नाम, सर्वनाम, विशेषण, क्रिया, अव्ययमा यो प्रक्रिया अँगालिन्छ। नेपाली भाषामा द्वित्व विधि तीन प्रकारका छन्: पूर्ण द्वित्व, आंशिक द्वित्व र अपरिवर्तित द्वित्व। पूर्ण द्वित्व कुनै शब्द पुरै जस्ताको तस्तै दोहोरिएर शब्द व्युत्पादन हुने प्रक्रियालाई पूर्ण द्वित्व भनिन्छ। यस प्रक्रियाबाट निर्मित शब्दलाई पूर्ण द्विरुक्त शब्द भनिन्छ। यसमा जोडिने दुवै शब्द उस्तै हुन्छन्, जस्तै घर प्लस घर, घर घर, आफू प्लस आफू, आफू आफू, पढ्छ प्लस पढ्छ, पढ्छ पढ्छ आदि। आंशिक द्वित्व शब्दको कुनै अंश दोहोरिएर शब्द व्युत्पादन हुने प्रक्रियालाई आंशिक द्वित्व भनिन्छ। यस प्रक्रियाबाट निर्मित शब्दलाई आंशिक द्विरुक्त शब्द भनिन्छ। दोहोरिने अंश प्राय अघिल्तिर जोडिन्छ र पछिल्तिर जोडिएको पनि देखिन्छ। दोहोरिने अंश कहिलेकाहीँ परिवर्तित समेत हुन्छ, जस्तै गहना प्लस गहना गरगहना, मसला प्लस मसला मरमसला, छिमेकी प्लस छिमेकी छर छिमेकी, कल प्लस कल कलल आदि। अपरिवर्तित द्वित्व विभिन्न किसिमले ध्वनि, वर्ण वा अक्षर परिवर्तन भई शब्द दोहोरिएर शब्द व्युत्पादन हुने प्रक्रियालाई अपरिवर्तित द्वित्व भनिन्छ। यस प्रक्रियाबाट निर्मित शब्दलाई अपरिवर्तित द्विरुक्त शब्द भनिन्छ। ध्वनि परिवर्तन भएर दोहोरिने शब्द अघि वा पछि रहेको हुन्छ, जस्तै पानी प्लस पानी, पानी सानी, घर प्लस घर, घर सर, भोलि प्लस भोलि, भोलि सोली, आज प्लस आज, आज साझ आदि।
मित्रहरू, तपाईलाई यस भिडियो कस्तो लाग्यो? नेपाली भाषा, साहित्य, व्याकरणसँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।